परिस्थितिमा छ नि हामीले यसरी गरेनौँ भनेर जुन हाम्रो डाटा पनि हुन्छ। र यसैको सन्दर्भमा जुन हामीले बिचमा तपाईँको 18-19 गते हेर्दै 18-19 गते जुन सडकमा यत्तिकै छापछाप मान्छे छ नि, भोकभोकै बिस्कुट र पानी पनि र खाना त तपाईँको परे जाओस्, त्यो परिस्थितिमा छ नि दाइलाई मैले बारम्बार फोन गरेँ, दाइ यहाँ छ नि बसका चालकहरू भोकै भयो यो भयो भनेर भन्दाखेरि दाइले छ नि अब 1-2 दिनमै छ नि परामर्श भएर छ नि गाडी खुलाउने कुरा भएको छ भनेर भन्दाखेरि दाइले भन्नुभयो। ओखलढुङ्गा गए, रामेछाप गए, दोलखा गए, बझाङ गए, तपाईँको छ नि महेन्द्रनगर गए। यसमा छ नि म सिङ्गो नेपाल राष्ट्रिय यातायात महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचारी लगायत त्यहाँका जुन संस्थामा जुन भाइटर पोस्टमा हुनुहुन्छ उहाँहरूलाई म चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु। किनभने भोकले यहाँ मर्नुभन्दा त आफ्नो घर र आफ्नो गाउँ गएर छ नि गिट्ठा भ्याकुर कोदो गुन्द्रुक खाएर बस्छन् भन्ने छ नि एकदम राम्रो कुरा गर्नुभयो। यसमा छ नि म हृदयदेखि नै म महासचिव सरोज सिटौलालाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो जुन हामीलाई 39औँ दिन आज लकडाउन भइरहँदाखेरि हामी अहिले छ नि दुई गेडा एक माना चामल नभएको अवस्थामा छ नि हामीले बैङ्कको ऋण र जुन बैङ्कमा जुन लगाइएको ब्याज छ नि यो हाम्रो असम्भव होला। यो म छ नि महासचिवज्यूलाई छ नि मैले ध्यानाकर्षण पनि गराउन चाहन्छु र महासचिवज्यू ब्याज चाहिँ मिना हुनुपर्छ र केही छ नि 3-4 महिना छ नि पछि सार्नुपर्छ, कमाएर तपाईँको साउ ब्याज तिर्छ भनेर छन् जुन दाइ अस्ति मन्त्रालय जानुभयो।
यही कुरा मैले तपाईँ बिचमै काटेँ, मैले यही कुरा गर्न खोजिरहेको थिएँ। अन्तिममा लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यही चाहिँ कुरा अलिकति लामो भएको छ, हाम्रो वार्ता अलिकति लामो हुँदैछ र भनेपछि यही कुरा मैले सोध्न चाहेको थिएँ जुन तपाईँको अहिले मैले भने जस्तो तपाईँले भन्नुभयो धेरै मजदुरहरू घरमा गएका छन्, धेरै मजदुरहरू किसानहरू जुन काम गर्ने जुन मजदुर हुन्छ पेसामा जुन यातायात पेसामा लाग्ने उहाँ घरमा गइसक्नु भएको छ, उहाँ गिठा भ्याकुर घरमा जे छ त्यो त खानुहुन्छ। तर उहाँले यही प्रश्न मैले अन्तिममा सोध्न चाहेँ, जस्तो उहाँले लोनमा लिएको जस्तो ट्याक्सी होस् अथवा बस होस् अथवा जेसुकै होस् कुनै पनि यातायातको जुन साधनलाई जुन किस्तामा लिएको कुरालाई जस्तो सरकारको ध्यान के रहन्छ? यहाँ चाहिँ तपाईँको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको जुन एउटा महासचिवको हैसियतले के त्यो ब्याङ्कको लोन अथवा ब्याजलाई मिना गर्न सक्ने स्थिति के छ?
पक्का पनि यो अत्यन्त मुलुक आक्रान्त छ, आर्थिक अवस्था अस्तव्यस्त र ध्वस्त भइरहेको परिस्थिति छ। मैले अघि पनि भने ब्याङ्कहरूले चाहिँ हाम्रो सवारी जो बसिरहेका छन्, ट्याक्सीहरू बसिरहेका छन्, बस मिनी बस ट्रकहरू बसिरहेका छन्, ती बसेका सवारी साधनको ब्याङ्कले ब्याज लिइरहेको छ, ब्याज किस्ता लिइरहेको छ, त्यो टेलिफोन गइरहेको छ, फोन गइरहेको छ, त्यो किन लिइरहेको छ? मानवीय हिसाबले पनि ब्याङ्कहरूले त्यसमा पक्का पनि गम्भीरतापूर्वक ढङ्गबाट बसेका सवारी साधनको पक्का पनि ब्याङ्कले चाहिँ लिनुहुन्न भन्ने म आशावादी छु। अर्को कुरा के भने नेपाल सरकारको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हाम्रो माननीय मन्त्री बसन्त नेमाङज्यू, यातायात व्यवस्था विभाग र मन्त्रालयलाई चाहिँ गएर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्ष लगायतको हाम्रो टिमले अर्थ मन्त्रालय, हाम्रो यातायात सबै जो सरकारवाला मन्त्रालयहरू जो जो छन् सबैको लिखित र मौखिक भेटेर हामीले सबै किसिमको ध्यानाकर्षण गराएका छौँ। हामीले के दुई तिनवटा कुरा राखेका छौँ भने यो कोरोनाको परिस्थिति अब 25 गतेसम्मको लकडाउनको चाहिँ निर्णय सरकारले गरेको छ। अब 25 गतेभन्दा पछाडि कसरी जान्छ भन्ने कुरो त्यो अहिले हामी कसैले पनि भन्न सक्ने कन्डिसन छैन। र लकडाउनलाई केही हल्का सरलता गर्ने भनिरहँदा नेपालको ट्रान्सपोर्ट त अहिले चल्दै चल्दैन। त्यो चाहिँ स्वास्थ्यको डिस्टेन्सको दूरी मिलाउँदा विश्व स्वास्थ्य होस् चाहे हाम्रो नेपाल सरकार होस् चाहे हाम्रो स्वास्थ्य मन्त्रालयले दिएको जो परिस्थिति छ, नेपालको सवारी साधन त अझ केही समय भर्खरै 25 गतेबाट लकडाउन खुल्यो भने पनि नेपालमा सवारी साधन चल्ने कन्डिसन छैन। किनभने यो चाहिँ हाम्रो अहिले भारतीय नेपालको धेरैभन्दा धेरै सिमाना चाहिँ भारतीय सिमाना छ, खुल्ला नाका छ। त्यसकारणले दिन प्रतिदिन चाहिँ भारतमा अत्याधिक मात्रामा चाहिँ कोरोनाको चाहिँ के भन्छ सङ्ख्याहरू, मृत्यु सङ्ख्या र चाहिँ रोगको सङ्ख्या चाहिँ वृद्धि भएर गइरहेको छ, पोजिटिभ सङ्ख्या बढेर गइरहेको छ। त्यसमा चाहिँ चौतर्फी ढङ्गबाट भारत सरकार, हाम्रो छिमेकी सरकार लागिरहेको छ। यता चाइनामा पनि त्यति राम्रो क्लियर बनिसकेको छैन भने त्यसको प्रत्यक्ष भारतको प्रत्यक्ष असर दक्षिण भेगको चाहिँ छिमेकी राष्ट्रको हामीलाई प्रत्यक्ष असर हाम्रो नेपालमा पनि पर्छ। त्यसकारणले लकडाउनलाई कसरी राख्छ त्यो प्रतीक्षाको घडी गरौँ। नेपाल सरकारले आफ्नो किसिमको सबै किसिमको संयन्त्रहरू अग्रिम रूपमा अपनाउनु पर्ने, पछि अपनाउनु पर्ने, स्वास्थ्य उपकरण व्यवस्थापन गर्नुपर्ने सबै कुराहरू नेपाल सरकारले पक्का पनि गर्दै होला, त्यो गर्नु जरुरी छ। तर नेपालको अर्थतन्त्रलाई बचाउनको लागि नेपालको यातायात क्षेत्र पहिला बचाउन जरुरी छ। त्यो मानेमा पनि नेपाल सरकारले, अर्थ मन्त्रालयले हाम्रो अहिलेको चाहिँ जो बसेको गाडीको ब्याजलाई चाहिँ तत्काल रोकिने वातावरण मिना पुरा फेरि त्यो ब्याङ्क पनि हामीले डुबाउने कुरा आएन होइन।
मिना गर्नुपर्छ आएन
ब्याङ्क कतिसम्म अधिकतम कन्सिडर गरेर त्यो चाहिँ विन विन परिस्थितिमा होइन, त्यो ब्याङ्क पनि मर्नु भएन, व्यवसाय पनि मर्नु भएन। त्यो व्यवसाय भनेको ब्याङ्कको चाहिँ ग्राहक हुन् होइन, ती लक्ष्मी हुन् ती ब्याङ्कका। त्यसकारणले हाम्रा व्यवसाय लगानी गरेका व्यवसाय यदि बच्यो भने त्यो ब्याङ्क बच्ने हो, यदि होइन हामी चाहिँ पेलेरै जान्छौँ, व्यवसायलाई किन हामीले राहत दिने, ब्याज पनि नघटाउने भन्ने खालको कुरा आयो। र हामीले अर्को कुरा के भनेको छौँ भने अब किस्ता चाहिँ यो अहिले चैतदेखिको किस्ता चाहिँ लगेर असारमा बुझाउ भनेको छ, त्यसले हामीलाई झन् ढाँट सेक्नेवाला छ।
छैन,
त्यो विषयलाई पनि हामीले लिखित मौखिक ध्यान आकर्षण गराएका छौँ। यो चाहिँ कोरोनाको सेटल नहुन्जेलसम्म त्यो ब्याजलाई जस्तो चाहिँ मेरो गाडीले चाहिँ 5 वर्षको किस्ताको चाहिँ लोन मैले लिएको छु, कुनै ब्याङ्क या वित्तीय संस्था फाइनेन्सबाट लिएको छु 5 वर्षको भनेको 12 पञ्चे 60 हुन्छ। 60 महिनाभन्दा उताको चाहिँ अरू 2-4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष कति थप्नु, कतिसम्म असर गर्छ, त्यो असरलाई चाहिँ व्यवस्थापन गरेर किस्तालाई पछाडि सार्ने काम नेपाल सरकारले गर्नुपर्छ भन्ने दोस्रो नम्बर कुरा राखेका छौँ। र तेस्रो नम्बर कुरा हामीले के राखेका छौँ भने 1 वर्षको प्रत्येक सवारी साधनले बिमा तिरिसकेको हुन्छ, बिमाको प्रिमियम हामीले तिरेका हुन्छौँ। आज 39 दिन सवारी 39-40 दिन सवारी साधन ग्यारेजमा थन्केका छन्। त्यसकारणले बिमा कम्पनीहरूले पनि त्यो यातायात व्यवसायको चाहिँ रगत चुसिरहेको छ। हामीले बिमा समितिलाई ध्यान आकर्षण गराएका छौँ, बिमा कम्पनीको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूले अहिले स्किम व्यवसायलाई स्किम दिनैपर्छ। बिमा कम्पनीले पनि जसरी राष्ट्र ब्याङ्क मार्फत अर्थ मन्त्रालय हाम्रा ब्याङ्कहरूले चाहिँ हामीलाई सुविधा दिनुपर्छ भन्ने हाम्रो जोरदार अनुरोध छ, माग छ। हुन त अन्य क्षेत्र पनि छ, मैले मेरो क्षेत्रको कुरा म गरिरहँदाखेरि त्यस कारणले प्रिमियम चाहिँ 39 दिनको प्रिमियम चाहिँ त्यो बसी बसी नाफामा गयो। त्यस कारणले केही न केही इन्सुरेन्स कम्पनीहरूले, बिमा समितिहरूले यो नचलेको समयको चाहिँ तत्कालभन्दा तत्काल त्यो चाहिँ हाम्रो समय अवधि अब कहिलेसम्म सेटल हुँदैन, यो कति दिनसम्म सवारी बस्छन् त्यो समयको चाहिँ अवधि बढाइदिनुपर्छ।
त्यतिसम्मको लागि हस्।
बिमा समिति मार्फत इन्सुरेन्स कम्पनीहरूलाई, यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ निर्देशन दिनुपर्छ भन्ने हाम्रा कुराहरू यो तिनवटा कुरा रहे। चौथो कुरा, नेपालभरिमा रहेका मजदुरहरू सङ्गठित असङ्गठित रूपमा जुन चालक मजदुरहरू रहेका छन् त्यस्ता मजदुरहरूलाई चाहिँ सरकारले अविलम्ब ढङ्गबाट सम्बोधन गर्नुपर्छ र स्थानीय सरकारबाट चाहिँ के भन्छ भने मैले अघि पनि भने नागरिकतै छैन भने पनि त्यसलाई दिनुपर्छ भने जस्तै त्यो मजदुरहरू असङ्गठित छन् भने पनि तिनलाई पनि स्थानीय सरकारले राहत वितरण गराएर भोकै मार्नु हुँदैन। आज म तपाईँलाई भन्छु के भन्छ उपत्यका ट्याक्सी व्यवसाय सङ्घ महासङ्घको अहिले पनि सदस्यता नभए पनि हामीले एउटा व्यावसायिक धारणाले उहाँहरूलाई हामीले अगाडि सहयोग गरिरहेका छौँ। किनभने महासङ्घको सदस्यता नहुँदा पनि आज नेपाल मिटर ट्याक्सी, राष्ट्रिय मिटर ट्याक्सी महासङ्घ चाहिँ महासङ्घको सदस्य छ, तर यो यति हजारौँ चाहिँ नेतृत्व गरेर हिँडिरहेको छैन। त्यसका विधि प्रक्रियाहरू बन्दैछन् र छिट्टै उहाँहरू चाहिँ संस्थागत रूपमा महासङ्घमा संस्थागत रूपमा पनि आउँदै हुनुहुन्छ। त्यो नहुँदा पनि हामीले उहाँहरूलाई एउटा व्यवसायको नाताले 24 घन्टा उहाँले भन्नु दाइको कहिले फोन उठेन, कहिले के भएन पनि भन्नुहुन्छ नि उहाँले। हामीसँग आबद्ध नहुँदा पनि हामीले आफ्नो मानवीय, आफ्नो चाहिँ पेसागत भूमिका निर्वाह गर्न कुनै ठाउँ हामीले कन्जुसाइ राखेका छैनौँ। त्यो हामी अनि अनवरत रूपमा हामी खट्नेछौँ, लाग्नेछौँ र नेपाल सरकारले कुनै पनि हालतले हाम्रो विषयलाई गम्भीरतापूर्वक ढङ्गबाट चासो लिएन यदि भने हाम्रा सबै सवारीका साधनका भोलिका दिनमा लगेर सबै ब्याङ्कमा सबै सरकारलाई चाबी बुझाएर ब्याङ्कमा लगेर सबै सवारी साधन हाम्रो जुन जुन ब्याङ्कका लोन छन्, जुन जुन फाइनेन्स र इन्सुरेन्स के भन्छ फाइनेन्सहरूका लोन छन्, ती लोन भएका चाहिँ सबै लगेर हामीले बुझाइदिनु पर्ने हुन्छ, ब्याङ्कमै लगेर गाडी राखिदिनु पर्ने हुन्छ। पछि अनि त्यो यदि 10 खरब लगानी छ नेपालको ट्रान्सपोर्टमा, 10 खरब लगानी, 10 खरब लगानी डुब्नु भनेको नेपालका सबै ब्याङ्कहरू पनि डुब्नु हो। पछि फेरि यो गाडीहरू तपाईँले त्यसै लानुहोस् भन्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। मलाई विश्वास छ नेपाल सरकार अत्यन्त दूरदर्शी ढङ्गबाट विज्ञहरूसँग छलफल गरेर महत्त्वपूर्ण ढङ्गबाट माननीय अर्थमन्त्रीज्यू, के भन्छ राष्ट्र ब्याङ्क लगायत अन्य ब्याङ्कहरू म अनुरोध गर्न चाहन्छु। यति कुरा सुनिरहँदा हाम्रा अन्य जो ब्याङ्कले हामीलाई लगानी गरेको छ ती ब्याङ्कका साथी, ती ब्याङ्क र वित्तीय संस्थाले पक्का पनि नेपालको यातायात क्षेत्रलाई यो अवस्थामा हामीले यो स्किम दिउँ है भन्ने खालको चाँडै नै म्यासेज आउँछ र सरकारले नीतिगत निर्णय गरेर हामीलाई अगाडि बढाउँछ र एउटा हौसला बढाउँछ। र त्यस कारणले नेपालको अर्थतन्त्रमा नेपालको यातायात क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ र यो देशलाई चाहिँ कोरोना मुक्त भइसकेपछि अर्थतन्त्रमा राम्रो वातावरण बनाएर देशलाई एउटा समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका हामी खेल्नेछौँ। धन्यवाद।
Thank you so much. अब तपाईँको जुन अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको पहल पक्कै पनि सरकारले सुन्नेछ, सरकार समक्ष पुग्नेछ यो पहल जुन उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव हुनुहुन्थ्यो सरोज सिटौला हुनुहुन्थ्यो। यसै गरी उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो सानो पूर्व सानै मगर। र दर्शक हाम्रो पनि छुट्टी बेला भइसकेको छ। स्टे होम स्टे सेफ, वैशाख 25 गतेसम्म लकडाउन छ र अझै लकडाउन बढ्ने सम्भावना अझै पनि देखिन्छ। र लकडाउन खोलिए पनि काठमाडौँलाई भनिसकेको छ, ग्रिन सिग्नल दिइसकेको छ, काठमाडौँमा कोरोना मुक्त भनेर भनिसकेको छ। तर पनि केही हदसम्म खुकुलो भए तापनि अझै पनि लकडाउन यथावत रहनेछ। यो लकडाउनभरि जुन मजदुर किसान धेरै काम गर्ने, जुन काम गर्नेहरूको रोजी रोटी खोसिएको छ, अझै पनि यातायात क्षेत्रमा त अझै पनि लगभग धेरै यो सामान्यमा आउन धेरै समय लाग्नेछ। अझै पनि 4-5 महिना पनि अझै पनि यातायात राम्रो ढङ्गले सुचारू हुने छैन। त्यति बेलासम्म यो मजदुरको जिम्मा कसले लिने एउटा प्रश्न खडा भएको छ दर्शक। मजदुरको जिम्मा सरकारले लिने हो या यातायात व्यवसायी सङ्घका यसै गरी भने जस्तै महासचिव सदस्य टोलाले लिने हो कि अथवा ट्याक्सीको जिम्मा